हजुर के चपाइरहनु भएको छ? गरेर खालिदिनु खालिदिनु। उमेर गयो नि दाँत त्यो बलिरहेछ नि। हजुर बुटोल, यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
गङ्गापुर।
गङ्गापुरमा के जब गर्नुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ? पसल, के पसल हजुरको? कस्मेटिक पसल। त्यही भएर यति राम्री गोरी हुनुभएको रहेछ। सायद कस्मेटिक पसल नभइदिएको भए, लुगा पसल भइदिएको भए कति काली हुनुहुन्थ्यो घाममा बस्दा बस्दा बस्दा। अनि हजुर चाहिँ म्यारिड, विवाहित? विवाहित, बच्चा बच्ची?
छोरी दुइटा।
छोरी दुइटा। यहीँ पढ्नुहुन्छ उहाँहरू पनि?
यही हो।
अब हजुरलाई म्याजिक गर्छु डर लाग्दैन नि?
खोइ अब हेरौँ।
पहिला कहीँ जादु हेर्नु भएको छ? यहाँ बाटो बाटोमा त चटक हुन्छ, जुन चटक भनिन्छ त्यसलाई जादु भनेको चाहिँ स्टेजमा हुन्छ, चटक चाहिँ बाटो बाटोमा हुन्छ। हामी पनि पहिला पहिला चटक गर्थ्यौँ, तर त्यो चटक गर्दा गर्दै जादुगर भएको हो। अलि यता आइदिनुहोस् हजुर।
डर लाग्यो।
डर लाग्यो? म त्यस्तो खाले मान्छे होइन हजुर, डर मान्नु पर्दैन। म मान्छे हेर्दा मात्रै तर भित्रको एकदम सोधो छु हजुर, म अति नै सोधो। यसपालि म्यारेज गर्न लागेको थिएँ हजुर, म बिहा गर्न लागेको थिएँ। लेडिजले पहिल्यै बोयफ्रेन्ड रहेछ नि, त्यसपछि अनि बिचमा धोका भयो, माया प्रेम बस्यो, त्यसपछि बच्चा बच्ची पनि छोडिदियो। यो प्रब्लम के हजुर, म्यारेज पनि गर्न पाइएन कि हजुर, बिहा गर्नै पाइएन त्यो प्रब्लम गर्दाखेरि। त्यसले गर्दा अब पालो म्याजिकको लागि, जादुको लागि तपाईँसँग एनिवे न्याकपिन, हामीसँग एउटा पेपर कतै होला, पत्रिका एनिवे कसै बोक्नु भएको छ पत्रिका कसैले? एउटा पत्रिका कुनै एनिवे उहाँलाई कसैले पत्रिका बोक्नु भएको छ सर? पत्रिका एनिवे हुन त अहिले सबै नेटमा हेरिन्छ होइन, पत्रिका किनिरहनु पर्ने भएर होला। यति कसै छ भने दिनुहोस् ल सर, ल सर दिनुहोस्। च्यात्न मिल्छ मिल्दैन सर? च्यात्न नमिल्यो भने नदिनुहोस् है सर। हजुर यसको ब्याग गेरै छैन हजुर, यसको अगाडि बढ्ने मात्रै गेर हुन्छ, बाइकको प्रब्लम मिल्छ हजुर। च्यात्न मिल्ने अलिकति पेपर च्यात्न मिल्छ। यसलाई यता आइदिनुहोस् sir, thank you very much. हजुरले लिनुहोस् एउटा यो पेपर, एकछिन लिनुहोस् सापट्टि प्लिज। एकचोटि नेपाली कथानक चलचित्र आज रुद्रको प्रिमियर सो पर्सि शुक्रबारदेखि प्रत्येक हलमा, नेपालको कुना कुनाको हलमा, नेपालको जहाँ जहाँ हुनुहुन्छ 14 अञ्चल 75 जिल्ला जहाँ छन् हल, त्यहीँ पुग्छ चलचित्र रुद्र रुद्र रुद्र। आज याद गर्नुहोस्, मनमा छाप्नुहोस्। यसको लागि टिकटको व्यवस्था नै हामी गर्नेछौँ तपाईँले। अनि हामीले एउटा टिकटको व्यवस्था पनि गर्छौँ। निखिलजीकै हातबाट तपाईँले को को टिकट लिने, उहाँकै हातबाट एउटा टिकट लिएर तपाईँले मुभी हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हजुर सार्दिन न, मलाई गाह्रो भइरहेछ, सार्दिनुहोस् हजुर, सार्दिनु सार्दिनु, तपाईँ नै सार्दिनु, मलाई दिक्क लागेको छ। फेरि नयाँ बाइकहरू चाहिँ चढेको पनि छैन, कति ठाउँमा ठेस लगाएर भाँचिया छ नि, त्यही भएर हजुर सार्दिनु हजुर। यही लेडिजहरूको प्रब्लम हो कि हजुर, बस्नु त सक्ने सार्न नसक्ने। अबको पालो यो रमाइलो म्याजिक के हो हजुर, त्यो पढ्नुहोस् त के लेखाएको छ? पोस्ट दिनुहोस्, पोस्टलाई म पोस्ट गर्न चाहन्छु। अब यो पोस्ट याद गर्नु न, पत्रिका सबैले याद गर्नु होला यो म्याजिकको लागि। र मैले यो आधा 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 तपाईँ राख्नुहोस्, आधा म राख्दैछु। अब याद गर्नुहोस् यो जादुगरको जादुमय चमत्कार। सबैलाई रमाइलो भइरहेछ नि हजुरहरूलाई? मनले भन्नुहोस्, गोर्खालीको हातले भन्नुहोस्, गोर्खालीको आवाजमा चाहिन्छ। रमाइलो भइरहेछ हेर्ने? कोही आवाज पुगेन, यो जादुको लागि आवाजै पुगेन। म हेर्न चाहन्छु म कताबाट धेरै आवाज, ए ग्रुप, बी ग्रुप, यो खम्बाभन्दा उता बी ग्रुप, सी ग्रुप, कस्तो धेरै आवाज आउँछ। ए ग्रुपको आवाजहरू खोइ त आवाजै आएन भनेपछि जादुको लागि आवाजै आएन। म नि एकछिन बस्नु पर्यो त्यसो भए। बी ग्रुपको हेरौँ एकचोटि, खोइ खोइ आवाज। सी ग्रुप हेरौँ, सी ग्रुप अलिक बढी आएको, फेरि एकचोटि C group, B group, A group. A ग्रुपलाई चाहिँ जन्डिस लगाएर थाहा पाइयो, ए ग्रुपलाई चाहिँ पुरै जन्डिसै रहेछ नि। तर केही छैन हजुर, 14 अञ्चल 75 जिल्ला जहाँ गए पनि तपाईँकै छोरा हुँ, तपाईँकै नाति हुँ। यो महादेव त्रिपाठी नेपालको पहिलो नेपाली म्याजिसियन हुँ। अब तपाईँलाई म्याजिक जादु, तपाईँहरूको जोस जाँगरको साथ अब जादु। वान वान पेपर देख्नु भएको छ सबैले? उहाँको हातमा आधी, मेरो हातमा आधी, आधी आधी। अब यसलाई म तपाईँको आँखाको अगाडि म्याजिक गर्दैछु, याद गर्नु सबैले।
यसलाई म राख्न चाहन्छु आफ्नो मुठीभित्र। 1 2। राम्रो लागे ताली बजाइदिनु होला, राम्रो नलागे डबल ताली बजाइदिनु होला। आशा गर्न चाहन्छु यो म्याजिक तपाईँहरूको आँखाको अगाडि। 1 2 3। हावा चलिरहेको छ, पत्रिका भित्र गइरहेछ। अब यो हावा, हेलो, अब हेर्नुहोस् हातमा पेपर पत्रिका। 1 2 3 4 5 6 7 8 9 10। अब एकजना कोही जेन्ट्स आउनुहोस्, एनिवे कोही आउँदा हुन्छ जो चलचित्र नेपाली चलचित्रलाई धेरै माया गर्नुहुन्छ, हेर्नुहुन्छ। तपाईँ आउनुहुन्छ? ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपाली चलचित्रलाई माया गर्ने व्यक्ति उहाँ पनि हुनुहुन्छ, ल आउनुहोस्। हजुर यतापट्टि होइन, एकछिन। हजुर married unmarried? Married. 1 single 2 3 4 2, एउटा मात्रै हो श्रीमती। ल बधाई छ तपाईँलाई। कहिलेकाहीँ अब हजुरलाई मैले एउटा तपाईँको हातबाट लिएको न्यापकिन थियो, आधी मैले लिएर गायब गरेँ, अब आधी झिक्नु पऱ्यो नि। कुन चाहिँ गोजीबाट झिकौँ? उहाँको यो गोजीबाट झिकौँ कि त्यो गोजीबाट झिकौँ कि यो गोजीबाट, कुन गोजीबाट हुनु? तपाईँ चोइस गर्नुहोस्। आज तपाईँलाई उहाँ जिम्मा दिएँ मैले, होइन? आजलाई फ्री, तपाईँ आजलाई फ्री। त्यसबाट यसबाट भनेको यसो तन्किहाल्दो रहेछ, दिइहाल्ने। छोरा मान्छे यही प्रब्लम के, केही गरे कि दिइहाल्ने, यस्तो दिइहाल्ने त्यो गोजीबाट, राइट? अब तपाईँले उठाउनुहोस् हातहरू सबै, खुट्टा पनि दुइटा उठाउनुहोस् यसरी। केही छ कि भनेर चेक गर्नु छैन नि, केही छ? अब यता आउनुहोस्, अब पछाडि नार्स मान्छे लाग्न सक्छ। अब हात दुइटा माथि, यो गोजीबाट भन्नुभएको छ उहाँले, राइट? दुइटा हात गोजी, यही हो, हेर्नुहोस् त, यही हो। अनि हेर्नुहोस्, जोड्नु न, जोड्नुहोस्, जोड्नुहोस्, यही हो। तपाईँ कहाँ छेउमा गएको? के भएको क्या हेर्न गएको? अनि के तपाईँलाई देखाएर बस्छन् र अहिले यहाँ? कस्तो हुन्छ नि एउटा। Thank you very much, यसको लागि मुरी मुरी धन्यवाद। हात छोड्नु न sir, thank you very much. हजुरलाई पनि आइदिनु भयो साथी, मित्र गइहालेको, ल thank you very much आइदिनु भयो। तपाईँलाई गिफ्ट ह्याम्पर रहेको छ चलचित्र रुद्रबाट आज प्रिमियर सोको लागि दुईजना तपाईँलाई पास रुद्र मुभीको तर्फबाट निखिलजीकै हातबाट तपाईँले पुरस्कार पाउनुहुन्छ है त। ल अल the best, thank you sir, सक्यो। तपाईँलाई पनि आइदिनु भएको छ। हजुर त नजिकै हुनुहुन्छ गङ्गोमा। यदि तपाईँहरू कि कस्मेटिक भन्नुभयो होइन, यदि तपाईँहरू पनि कोही साथी मित्र लेडिज दिदी बहिनी आमा श्रीमती कसैलाई लान चाहनुहुन्छ र उहाँको कस्मेटिकमा लानुभयो भने फुल आजको लागि हाफ डिस्काउन्ट, पुरै होइन त, हाफ हुन्छ नि। ल यदि तपाईँलाई डिस्काउन्ट सहित रहेको छ, यदि तपाईँलाई 100 रुपियाँको सामान छ भने आज जानु भने 120 रुपियाँ मात्रै पर्छ। ल आउनुहोस् है, आज जानलाई gift hamper. Thank you very much आइदिनु भयो, thank you very much. हस्, बुढी मान्छे भयो नि हात लेडिजको नरम क्या है। यो रमाइलो क्षणमा रमाइलो भइरहेछ साथीहरूलाई। अब हामी गुन्द्रुके, यसपछि हामीसँग अझ रमाइलो कार्यक्रम बाँकी नै छन्। त्यसै गरी हाम्रो नेपालका राष्ट्रिय नायकहरू नायिकाहरू आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि स्वीकार्नुहोस्, हामीसँग हुनुहुन्छ गुन्द्रुके। रेडी गुन्द्रुजी? गुन्द्रुकेजी कहाँ मन्टिनु भयो? हेर उहाँ पनि चिसो भयो, ज्याममा दुईजना लेडिजको बिचमा चाहिँ चिसो हानेर आएर छ। ल उहाँको यो रमाइलो नृत्यपछि सर यो स्पोन्सर भाइले हटाउनु मिल्दैन, हामीले मिल्दैन सर, यो हामीलाई कुट्छ नि फेरि अहिले हामी नै पैसा दिने अनि तपाईँले हाम्रै सामान हटाइदिने भनेर मार्छन् अहिले। त्यसले गर्दा चाहिँ सायद त्यही भएर चाहिँ रेडी हुन्छ। ए हस्, अब हामीले लिँदैछौँ प्लिज। हेलो, हास्य कलाकार, प्रोडक्सन म्यानेजर र अहिले बल्दा बल्दा गीतकार, डान्स, हेलो डान्स डाइरेक्टर पनि हुनुहुन्छ र राम्रो कमेडियन र अहिले आएर मेरा चेला जादुगर पनि हुनुभएको छ। उहाँ अहिले धेरै स्कुलहरूमा कार्यक्रम गर्नुहुन्छ। गिरिराज, उहाँको फुल नेम रहेको छ राजेन्द्र गिरी, तर उहाँको छोटकरी नाम गिरिराज गुन्द्रुके जगल्टेलाई स्वीकार्नुहोस्। रमाइलो डान्स सँगसँगै म्याजिक डान्स एकचोटि फेरि पनि गोर्खालीको हातबाट गोर्खाली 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 ताली। र हजुरलाई पनि जानकारी, मेरो पनि नयाँ कम एन्टरटेनमेन्ट, जिन्दगीमा इन्टरटेनमेन्ट छैन केही छैन, बच्चा होस् बुढा होस् सबैलाई इन्टरटेनमेन्ट चाहिन्छ। त्यसले गर्दाखेरि फुल इन्टरटेनमेन्ट मेरो एक्सन मुभी होइन, मेरो चाहिँ कमेडी मुभी रहेको छ, सन्देशमूलक मुभी रहेको छ चलचित्र जोकर जोकर जोकर। तपाईँहरूको माझमा पनि चाँडै आउँदैछ, माया गरिदिनु होला। तपाईँहरूको मनमा रहिरहन्छु, तपाईँहरूको साउन्डमा रहिरहन्छु। कुनै दिन तपाईँहरूको लागि कुनै कार्यक्रम छ भने बोलाउनुहोस्, तपाईँहरूको घरमा आइरहन्छु। अब प्रत्येक शुक्रबार 7:30 बजे ठ्वाक्क टुक्क आउँछ कान्तिपुरमा मेरो, ठ्वाक्क टुक्क कान्तिपुरमा मेरो। त्यसै गरी तपाईँहरूको माझमा मेरो नयाँ टेलिभिजनबाट तपाईँहरूको एउटा नयाँ कार्यक्रम आउँदैछ, तपाईँले टिप्नु होला मेरो नम्बर। तपाईँहरूको छोराछोरीको जन्मदिन, बर्थडे पार्टी, पिकनिक कुनै पनि कार्यक्रम छ भने मलाई बोलाइदिनु होला। म तपाईँहरूको कार्यक्रम तपाईँ घरमै आएर गर्नेछु। कार्यक्रमको नाम रहेको छ my name is Nautanki Mahadev. कार्यक्रमको नाम फेरि याद गर्नुहोस्, my name is Nautanki Mahadev. यो चाहिँ दर्शकहरूसँग रमाइलो कुराकानी, हाँस्य व्यङ्ग्य रहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको छोराछोरीको जन्मदिन, बर्थडे पार्टी, पिकनिक कुनै पनि छ भने बोलाउनुहोस्, फोन गर्नुहोस् अनि हामी तपाईँहरूको आधारमा खिच्छौँ र हामी टिभीमा प्रसारण गर्नेछौँ। कार्यक्रमको नाम my name is Nautanki Mahadev। यो महादेव केही बेर ओझेल पर्नुहोस्, त्यसपछि फेरि पनि आउने बाचासहित एकचोटि राजेन्द्र गिरीको लागि यो जादु डान्सलाई प्लिज। नाति हुँ।
भर्खर कुमारीको तपाईँहरूमा श्रीमान केही पर्दैन है, त्यत्तिकै जोक गरे मात्रै हो।
सबैलाई स्वागतम स्वागतम स्वागतम। नेपाली कथानक चलचित्रका नायक तथा निखिल उप्रेतीद्वारा चलचित्र रुद्र रुद्र रुद्रका नायक तथा प्रोड्युसर निखिल उप्रेतीजीको लागि जोरदार गोर्खाली एक्सन पहिलो हिरो। अलि मिडियासँग व्यस्त हुनुहुन्थ्यो, त्यसले गर्दा दुई शब्दको लागि आउनु भएको छ। निखिल चित्र सिटी सिटी बोलो, सिटी खोइ सिटी, नेपालीको सिटी यति मात्रै, यति मात्रै, यति मात्रै। यसरी नै तपाईँले नेपाली चलचित्रलाई, नेपाली फिल्महरूलाई माया गरिदिनु भयो भने अवश्य नेपालमा पनि एक दिन यस्तो यस्तो फिल्म बन्छन् कि आज पहिला पहिलाका भन्दा पनि धेरै तपाईँहरूको मनपर्ने फिल्महरू बनेका छन्। र यो मनपर्ने भरिमा एउटा एक्सन नायक पहिलो पटक के गर्नु भएको छ, कस्तो गर्नु भएको छ, उहाँकै ओठबाट दुई शब्द।
नमस्ते। मेरो रुद्र चलचित्र पर्सि फ्राइडेबाट शुक्रबारबाट रिलिज हुँदैछ। हुन त विगतमा मैले अरू चलचित्र पनि बनाएँ, भैरव बनाएँ, तपाईँहरूले हेर्नुभयो होला। र मेरो मेहनतलाई सधैँभरि तपाईँहरूले रेस्पेक्ट गरिदिनु भयो, इज्जत दिनुभयो, त्यही कारणले म आज यहाँसम्म छु। म आफूलाई यति हो कि मैले जति मेहनत गरेँ, एक्सन गरेर हात खुट्टा भाँचे, औँला भाँचे, जति पनि दुःख गरेँ, त्यो सबै दुःख सिर्फ तपाईँहरूको मन जित्नको लागि मात्रै थियो। र सधैँभरि तपाईँहरूको मन जित्ने कोसिस छ। यो रुद्रमा चाहिँ मैले भिलेन खेल्दैछु। यसमा एकदम इन्ट्रेस्टिङ कुरा छ, म भिलेन किन खेल्दैछु, कसैको प्रेमको बिचमा आएर किन अप्ठ्यारो बन्दैछु, यसमा रमाइलो घटना छ। र त्यो प्रेमको अप्ठ्यारो पार्नको लागि मैले धेरै उदण्ड गरेको छु, धेरै एक्सन गरेको छु, ती प्रेमी प्रेमिकालाई धेरै दुःख दिएको छु। तर यो रुद्रको भिलेनमा पनि तपाईँहरूको मन छुन्छ। म किन विवश छु अरूको प्रेमको बिचमा आउनलाई। यो चलचित्र साँच्ची नै फ्यामिली ड्रामा लभ स्टोरी हो, फुल एक्सनले भरिएको छ। र अर्को कुरा, हामीहरूले, म सधैँभरि भन्ने कुरा मेरो रुद्रको भन्दा पनि हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार हो। भले म कतैबाट हेर्दा हिरो जस्तो नदेख्यौँला, केही फरक पर्दैन, तर हो तपाईँहरूले नै बनाएको हिरो हो। यो हाम्रो देशमा विदेशी चलचित्र आएर करोडौँ लिएर जानु भनेको हामीलाई दुःख लाग्दो कुरा हो। हाम्रै दाजुभाइ खाडीमा काम गरेर कमाएर पठाएको रेमिटेन्सले यो देशको मुख्य आय स्रोत छ। हामी ढुक्कसँग विदेशी चलचित्र हेरेर करोडौँ बाहिर पठाएर हामी गर्व गर्न थाल्छौँ। विदेशी चलचित्र आउनु हुँदैन भन्दिनँ, आउन् यहाँ, तर सबै चलचित्र यो ठाउँमा फेल भएर जाउन्, विदेशीले पनि याद गरून्। नेपालमा कुनै पनि फिल्म चल्दैन कुनै देशको पनि, सिर्फ त्यही देशको मात्रै चल्छ र त्यही देशको कलाकारलाई मात्रै उनीहरू प्रेम गर्छन्। यो अब हामीले प्रुफ गर्नुपर्नेछ। बाँकी चिज फेरि हामी यो प्रोग्रामलाई यथावत राख्छौँ। अलिकति हामीहरूको भित्रको फङ्सनको कार्यक्रम पनि छ र आजबाट म यो टिभीएस बाइकको पनि इन्डोर्स गर्दैछु दर्शकहरूको जानकारीको लागि। र यो प्रोग्रामको आयोजना पनि टिभीएसले गरेको हो र म नै यसको इन्डोर्स पनि गर्दैछु र आगामी दिनमा अझ बेटर चलचित्र लिएर आउँदैछु। र रुद्रको आज प्रिमियर पनि छ, तपाईँहरूले भरपुर मजा लिन सक्नुहुनेछ यो चलचित्रबाट। शुक्रबारबाट लाग्दैछ र म फेरि पनि यहाँ उपस्थित हुँदैछु। तबसम्म एकछिनको लागि म महादेवलाई दिन्छु।
रुद्र जोरताली, रुद्र, रुद्र। नेपालको पहिलो एक्सन नायक निखिल दाजुलाई thank you. आज यही आउँदो शुक्रबारदेखि तपाईँहरूको नेपालको कुनै पनि कुना कुनामा हलमा चल्ने चलचित्र रुद्रको तपाईँलाई लाग्दैछ भन्दै केही बेर रमाइलो गरिदिनुहुन्छ हाम्रो उद्घोषक मित्रले। त्यसमा हामी एकछिनभित्र मिडियासँग दिँदैछु र तपाईँको माझमा पनि मेरो नयाँ मुभी आउँदैछ तपाईँहरूको लागि, coming soon movie Joker Joker. Thank you very much, enjoy गर्दै गर्नुहोस्। तपाईँको लागि फेरि माया सरान।
हवस्, महादेवजीलाई ताली बजाउनु होला। हामी एकैछिनमा महादेवजीलाई फेरि पनि इन्ट्रोड्युस गराउनेछौँ र सँगसँगै तपाईँहरूलाई हामी रमाइलो पनि गराइरहेका छौँ। र अर्को हाम्रो माथि पनि प्रोग्राम भइरहेको हुनाले अलिकति तपाईँहरूलाई यहाँ चाहिँ हामीले निखिल दाई एकछिनमा फेरि पनि आउनुहुनेछ। दाइ एकछिनपछि फेरि पनि तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। र अहिलेको क्रममा हामीसँग हुनुहुन्छ राजेन्द्र गिरीज्यू, सम्भवतः बिजी हुनुहुन्छ जस्तो लाग्यो। बिजी हो सर? अझै चिया खाँदै हुनुहुन्छ। आम्मामा 5 कप चिया भइसक्यो सरको। ल ठिक छ, ओके। सो राजेन्द्र गिरीज्यूको हामी कमेडी पर्फर्मेन्स सुन्छौँ है। र सँगसँगै रुद्रका नायक नायिकाहरूलाई पनि म एकैछिनमा तपाईँहरूमा चाहिँ इन्ट्रोड्युस गराउनेछु उहाँहरूलाई पनि। र नयाँ एक्टर हुनुहुन्छ, नयाँ एक्ट्रेस डेब्यू गर्नुभएको छ, उहाँहरूलाई पनि हामी तपाईँहरूमा इन्ट्रोड्युस गराउनेछौँ। र अब फ्राइडेबाट तपाईँले अल नेपाल रिलिजमा रुद्र हेर्न सक्नुहुनेछ। र सँगसँगै निखिल दाइले भनिसक्नु भएको छ टिभीएसको नयाँ बाइक उहाँको ब्रान्ड एम्बेसडर पनि रहनु भएको छ, टिभीएसको यो 120को स्ट्राइकर बाइक। र यो तपाईँको रोजाइ पनि हुन सक्छ। हामीले लन्च अझै गरेका छैनौँ। दार्जिलिङ specially for the first time नेपालमा तपाईँहरूमा हामीले प्रस्तुत गरेका छौँ यो बाइकलाई। रमाइलो भएको छ कि छैन भन्नुहोस् त? छैन छैन भन्नुभयो हाम्रो साथीहरूले। डान्स गर्नु पर्यो। ओके, सो डान्स त मलाई आउँदैन, तर एक दुईजना साथीहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ नाच्न गाउनु भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ मलाई खुसुक्क। र अलिक अति राम्रो नाच्नुहुन्छ भने तपाईँको हामी पर्फर्मेन्स राख्नेछौँ। र तपाईँ आएर केही तपाईँ राम्रो स्वर छ भने फेरि यहाँ गीत गाउनु भयो अनि बिल्ला हुनु भयो भने तनाव हुन्छ फेरि है। राम्रो स्वर छ भने कन्ट्याक्ट गर्नुहोस्, टक्क हामीलाई पनि इन्टरटेन हुन्छ। राम्रो नाच्नुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। यहाँहरूको पनि हामी प्रस्तुति हेर्छौँ। थुप्रैजना दर्शकहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ हाम्रो सरलाई आएर तपाईँले भन्न सक्नुहुन्छ, हाम्रो साउन्डमा हुनुहुन्छ सर। र म यतिखेर साउन्डलाई पनि सम्झिन चाहेँ, मैले अघि नै सम्झिनुपर्ने हो दाइ, के त भएन नि। ओके, हाम्रो साउन्डमा हुनुहुन्छ एकदमै ह्यान्डसम सर, चस्मा अझै लाउँदाखेरि झनै ह्यान्डसम हुनुहुन्छ उहाँ। र उहाँलाई पनि हामी यति राम्रो आवाज तपाईँहरूलाई यो प्रोग्रामभरिलाई चाहिँ हरेक दर्शकको साथमा यो आवाज पुर्याइदिइरहनु भएको छ, उहाँलाई स्पेसली thanks भन्न चाहन्छौँ। स्टेज र साउन्डको लागि पनि thank you so much उहाँको लागि। र उहाँको लागि ताली बजाइदिनुहोस् साउन्डको लागि, एकचोटि साउन्डको आउनु दाइको लागि प्लिज।